दमनको राप नाटक चलिरहेको छ। नाटकका कलाकारहरू, यसका लेखक, यसका निर्देशक सम्पूर्णप्रति इटहरी मेट्रिक्स हार्दिक आभार प्रकट गर्दछ, हार्दिक कृतज्ञता प्रकट।
यो नाटक २०४६ साल अगाडिका हाम्रो राष्ट्रिय जीवनमा घटेका जनआन्दोलनसँग जोडिएका विभिन्न घटनाक्रमहरूको एउटा प्रतिनिधि कथाको रूपमा यो नाटकको कथा रहेको छ। र यस कथाले साँचो कुरा बोल्नेछ। यो कथा यथार्थवादी सामाजिक नाटकको रूपमा हामीले यो कथालाई प्रस्तुत गरेका छौँ।
यहाँ ल्याएर लड्यो क्या लास साला हतहरूलाई। We want democracy. प्रजातन्त्र चाहियो होइन तिमीहरूलाई? तँलाई सरकारले आन्दोलनमा उत्रिनको लागि पैसा दिएको कि पढाउनलाई? हँ साला, हँ के गर्नु पैसा दिएको? हँ पक्रे। जेलमा कैदी पोसाक जस्तो लगाएर जन्जिरले बाँधेर राख्ने आदेश छ। घर धन्दा गर्नु छोडेर, नानीहरू खेलाउनु छोडेर आन्दोलनमा फलीहरू त म एकैतालमा कहाँ गएको थिइस् है?
टोइलेट गएको थिएँ सर।
साला लगनको बेलामा हगन भनेको यही हो क्या? बाहिर आन्दोलन चर्किरहेको छ, यहाँ बन्दीहरूको लड्को लागिरहेको छ, यसलाई साला यही गएर टोइलेट लाग्छ। हरे आफै बोकिदिन्छ।
सर मऱ्यो भने नि?
मऱ्यो भने के हुन्छ? के हुन्छ? प्रब्लमै सल्भ हुन्छ। सप्तकोशीका गोही र माछाहरूको चारो हुन्छ साला। लैजा।
हस् सर।
बाहिर तेरो बाबुआमाहरू फेरि चम्की जस्तो छ, फेरि
आन्दोलनकारीहरूले गर्दा मेरो मेकअपै बिग्रेछ। छ्या!
ओए बादली, के गरेछ?
आइहालेँ साहब।
यही हो भगवान्पन्थी?
हाँ साहब, झन्डै उम्केछ यो साला बामे।
के सोचे? यस्ता बामेलाई पहिला यसरी छोडेर अनि सोध्ने, बुझिस्?
बुझ्यो साहब।
यसलाई लगेर टोचुनु बाहर।
ओए केटा।
साहब, म बामे
तिमी आमा रूपी नारीको अपमान गर्दैछौ, याद गर।
म तिमीहरू जस्तो आमा दिदी बहिनी कति वर्ष दासी भई भनेर गीत गाउँदै हिँड्ने म।
त्यो त तिमीले हामीलाई मनोवैज्ञानिक रूपमा डर पैदा गर्नका लागि तयार गरेको। त्यसैले नाङ्गो ठट्टाएर हात्ती तर्साउने कोसिस नगरेकै बेस।
साला फेरि उही कुरा, बारम्बार उही कुरा। सुन डिएस, यो बामे प्रोफेसरलाई बाहिर बाहिर निकाल यसलाई।
हस् सर। धन्यवाद साहब।
को यो?
कवि हो साहब।
साला कविलाई किन ल्याएको त यहाँ? कविता गोष्ठी छ।
उग्रवादी कवि छ साहब यो।
साहब, यसले चोकमा उग्र उग्र कविता सुनाएर जनताहरूलाई उग्र बनाइरहेको थियो साहब, जनताहरूलाई भड्काइरहेको थियो।
कविजी, मलाई पनि एउटा उग्र कविता सुनाएर भड्काउ त ल।
चाहनुहुन्छ भने सुन्नुहोस्। जति बचाउन खोजे पनि अब बस्ने छैन तानाशाही शासन। जति बचाउन खोजे पनि अब बस्ने छैन तानाशाही शासन, किनभने तानाशाहीहरू कागजी बाघ मात्रै हुन्। बोथा बोकासा र जारशाही पनि जनभट्टीमा जलिसके, आकाश ताक्ने हिटलर पनि उधमुन्टो ढलिसके। जति बचाउन खोजे पनि अब बस्ने छैन तानाशाही शासन, किनभने तानाशाहीहरू कागजी बाघ मात्रै हुन्। बोथा बोकासा र जारशाही पनि जनभट्टीमा जलिसके, आकाश ताक्ने हिटलर पनि उधमुन्टो ढलिसके।
साँच्चै उग्रवादी कवि रहेछ यार। कविजी,
यातना त तालिम हो योद्धाहरूको लागि, यातनाले साहस झन् बढ्दै जान्छ माथि। सङ्गिनले गिरे पनि हाम्रा हात गोडा, सङ्गिनले गिरे पनि हाम्रा हात गोडा, तोडिँदैनन् हाम्रा दृढ आन्दोलनका घेरा।
हो।
वाह, स्याल्युट छ नेपाली बेन्जामिन मोलाइसलाई।
शब्दहरूको थुप्रो मात्र भनेर नहेप कवितालाई, कविताले तानाशाहलाई त्रस्त बनाउँछ।
कस्तो प्रस्ताव बनाएको? ए केटा, प्रस्ताव भएन?
भएन।
मुला काम न त।
किन पक्रिनु रहेछ त कविलाई? किन थुन्न खोज्नु रहेछ त कविताको आवाज?
सुट गरेर सिकाइदिन्छु सालालाई। ए सिकाइदियो, सिकाइदियो तँलाई। फेरि
उग्रवादी छ साहब, म यसलाई जुलुसबाट समातेर ल्याउँछु।
उग्रवादी होस् कि होइन? होस् कि होइन?
उग्रवादी चाहिँ मलाई थाहा छैन, जुलुस हडतालमा हिँड्ने चाहिँ होइन के।
क्या अरे? झुट बोल्छस्, झुट बोल्छ।
ओइ यतिपट्टि
कहाँ झुट बोलेर साहब?
साला साहबले इन्क्वायरी गर्दा गर्दै ढिट खाउँछस्, मुख हुँदा हुँदै नाकले पानी पिउँछस् साला।
सरी साहब।
फेरि कसलाई पक्रेर ल्याइस् मुला? एउटा जान पाएको छैन, अर्को लाइन लागिहाल्छ।
गोली हाने केटालाई साहब, हाम्रो पुलिस टोलीलाई यसले र यसका साथीहरूले ढुङ्गा हान्न थाले अनि आकाशतिर हवाई फायर गर्दा गोली लागेको साहब यसलाई।
होइन, तेरो नाम के हो भन्?
बलिदान।
बलिदान। वाह, नाम त बडो क्रान्तिकारी रहेछ। ओइ, तेरो बाउको नाम चाहिँ क्रान्ति थियो कि क्या हो? तेरो बाउ चाहिँ क्रान्ति थियो कि क्या हो? ओइ, के बत्ती दिनुपर्छ रे? के बत्ती दिनुपर्छ भन् साला। ओइ, ओइ, भन्न, भन्, के बत्ती दिनुपर्छ भन्, ए, भन् साला। नडराइकन भन साला। यसलाई, ए,
यस
अब मैले तँलाई मेरो बहादुरी देखाउनु पर्यो। बहादुरी देखाउनु पर्यो मैले। राजासँग त मुखमुखै लाग्छ। ए, जा गएर मेरो लागि पनि बेलुकाको नाइट कोटा ठिक गर। बेबी। साला
साह्रै थाक्नु भयो है। खै म मालिस गरिदिन्छु।
ल।
होइन हौ बियर, यसपालि त हामी जस्तै ट्याप्पै मिलेछ।
विरोधीलाई दिन्छु ऐलानको लात, विरोधीलाई दिन्छु ऐलान, विरोधीलाई दिन्छु ऐलानको लात।
ए साला पागललाई चाहिँ किन पक्राइ गरे तिनीहरूले?
साहब यो पहिले पागल थिएन रे, बिएससीमा पढ्ने उग्रवादी विद्यार्थी थियो रे साहब।
कसरी पागल भयो त यो साला?
साहब पुलिसको टर्चरबाट पागल भएको रे यो।
के भयो?
साहब।
व्यवस्था चलाउनेहरू सबै पागल छ। म पागल होइन सर, म पागल होइन, म पागल होइन। म अब चुप लाग्दिनँ, म अब चुप लाग्दिनँ, म अब चुप लाग्दिनँ।
के रे? साला माथिबाट भन्, आत्मसमर्पण गर्छस् कि गर्दैनस्?
देश र जनताका लागि कि तिम्रो तानाशाही शासन?
हाम्रो शासनका लागि साला भन्, आत्मसमर्पण गर्छस् कि गर्दैनस्? साँच्चै भन्दैनस् त? राजबन्दी यो बाहिर प्रोफेसरलाई बाहिर निकाल। निकाल।
पठालो छोड,
अहिले पनि समय छ, तेरो ढिट छोड।
तिमी व्यर्थै फलामको खम्बामा टाउको ठोक्काउन खोज्दैछौ।
के सम्झिँदैछ साला तँलाई, हँ? के सम्झिँदैछ? मसला हाल।
सर,
यत्रो यातना भोग्नु पर्यो। भन प्रोफेसर, भन न प्रोफेसर।
मैले भनेपछि
नत्र देश र जनताप्रति गद्दारी गरेको ठहर हुनेछ।
ए चुप अतहरू साला अहिले ठोक्छु फेरि तिमीहरूलाई। प्रोफेसर
तिमीलाई किन यति आतुरता भएको डिएसपी?
आतुरता होइन यार, आतुरता होइन, कर्तव्य हो।
तिमीहरूको मामुली यातनाले मैन जस्तो पग्लिएर देश र जनताप्रति गद्दारी गर्छु भन्ने सोचेका छौ कि जनताको आस्था र विश्वासले सगरमाथा तिम्रो हातमा जागृति राखिदिन्छ भन्ने सोचेका?
डाइलग पनि पालै पालो ठिक छैन।
तिमीहरूभित्र अलिकति पनि मानवता छैन।
केही होइन सङ्गीता, तानाशाहका पुत्लाहरूले बारम्बार मैले भनिसके त तिमीलाई, तिम्रो सरकारले मेरो परिवारलाई पाल्न पुग्ने, एक पुस्तालाई पाल्न पुग्ने सम्पत्ति पनि कदापि दिन सक्दैन।
भन भन,
सुन्छौ? 1.75 करोड छ मेरो परिवार। तिनीहरू अधिकांश भोका नङ्गा छन्, बेरोजगार छन्, अन्यायको जन्जिरले बाँधिएका छन्, अत्याचारको डुरोमा गाँसिएका छन्, छटपटाइरहेका छन्। अनि तिम्रो पञ्चायती शासनको काल राप्रेभित्र दमनको रापमा पिल्सिरहेका छन्। सक्छ तिम्रो सरकारले मेरो 1.75 करोड परिवारलाई खान लाउन अनि यसो आरामको जिन्दगी दिन?
तिमीले अतहरूले खोजेको के हो? के खोजेको? नसोल
प्रजातन्त्र खोजेको कुरा सिम्पल छ।
ओइ मुना, सक्यो तेरो टुना, हिँड अब चुप लागेर आइज।
मेजर यहाँ लिएर आइज। प्रजातन्त्र चाहियो? प्रजातन्त्र चाहियो।
छोड्दै उहाँलाई।
ठोक्कै।
छोड भनेको मलाई। होइन रे,
सुतेर पनि प्रजातन्त्र पाइन्छ?
के गर्छ गर,
के गर्छ?
हामीहरू डराउँदैनौँ। किन थाहा छ? किनकि हामी शिरमा कात्रो बाँधेर आन्दोलनमा उत्रेका छौँ।
शिरमा कात्रो खै छैन साला, शिरमा कात्रो,
बन्द गर यात्रा।
डिएसपीले भनेको कुरा
जान्दिनँ म, चाहिँदैन मलाई यस्तो हत्यारा जागिर। म पनि आजदेखि प्रजातन्त्रवादी बने। प्रजातन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
शासन मुर्दाबाद।
यो बामे बामेसँग बसी बसै कुरा गरी बामे भन्छ।
कतिसम्म गिर्न सके कहाँ पुग्छ?
नारीलाई निरीह सम्झे, नारीलाई निरीह सम्झिनेहरूले एकपटक दुर्गा, काली र उग्रचण्डीलाई सम्झे पुग्छ।
एक एकलाई यहीँ सुट बनाएर मारिदिन सक्छु, बुझिस्? यहीँ गाडिदिन सक्छु।
मलाई कुनै मानसिक सङ्घात भएको छैन, बरु मलाई प्रजातान्त्रिक आन्दोलनमा थुप्रै शहीदहरूले आफ्नो प्राण आहुति गरेको यो बेला मैले आफ्नो कौमार्य बलिदान गर्न सकेको अनुभूत भइरहेको छ।
साला बामे, साला लाग्छ अब। पतिङ्गर झट झटिङ्गर केहीले पनि नपुग्ने भयो, सबै बामे हुने भयो सालाहरू। एउटा काल्पनिक नाम राखेर लास प्रकृति मुचुल्का बनाउन लगा मुताफरलाई। यो मुठभेडमा प्रहरीहरूको बन्दुक खोस्न आएको बेला जवाबी कारवाहीमा एउटा उग्रवादी मारिएको भन्ने मिसिल पनि बनाउन लगा।
हस्।
साला के गर्छस्? सप्तकोशीमा लगेर हाल्ने सालालाई।
हस् माछाको चारो हुन्छ।
वादी भनेर सप्तकोशीमा लगेर हाले पनि या चारकोसे झाडीमा लगेर फाले पनि याद गर, वीर शहीदको बलिदान कहिले खेर जाने छैन।
हो, शहीदहरूको बलिदानबाट उठ्ने नेपाली जनताको जनआन्दोलन रूपी आँधी बेरी तिमीहरूको धोत्रो पसिसकेको रुख जस्तो तानाशाही पञ्चायती व्यवस्थालाई जडैदेखि उखेलेर फ्याँक्नेछ।
सपनामा लड्डु खाए जस्तो कुरा नगर डिएसपी।
आदेश आएपछि तिमीहरू एक एकलाई मारेर कसरी म सप्तकोशीको माछा र गोहीहरूको चारो बनाउँछु मलाई थाहा।
तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए।
आइसकेको छ आदेश अनुसार। अब तिमीहरू सबैलाई एक एकलाई एन्काउन्टर गरेर सप्तकोशीमा त्यो एन्काउन्टर गर्नु तलहरूलाई। मिलाएर उप।
पलासका फुल होइनन् अमर शहीदहरू, मृत्युका भूल होइनन् अजर शहीदहरू, पहाड झैँ भारी मृत्यु मर्छन् उनीहरू।
हो साथीहरू, I am so much appreciated with your poem. त्यसपछि तिमीहरू यो संसारबाट सधैँको लागि अलविदा।
डिएसपी साहब, डिएसपी साहब,
किन अत्तालिएको? किन अत्तालिएको? बामे बाघ देखिस् क्या बाटोमा?
डिएसपी साहब, डिएसपी साहब, अहिले मेरो कुरा सुन्नुभयो भने हजुर पनि तर्सनुहुन्छ।
के कुरा भयो? के कुरा?
डिएसपी साहब, हाम्रो बिजोग हुने हो डिएसपी साहब।
मासाला के बिजोग हुने भयो? मासाला सोझै भन्छस् कि तँलाई पनि ठोक्थ्यो मासाला।
डिएसपी साहब, नठोक्नुहोस्, नठोक्नुहोस्, पञ्चायती व्यवस्था ढलेछ, पञ्चायती व्यवस्था हो
मासाला के भन्छ यो? भान्सा खाइन?
हो राजाबाट बहुदलीय व्यवस्था स्वीकार गरिबक्सियो साहब। रेडियो नेपालबाट समाचार आउने भएको छ, मैले रेडियो पनि लिएर आएको छु साहब।
लगा लगा चाँडो लगा, कन्फर्म गर्नु, चाँडो लगा।
यो रेडियो नेपाल हो। अब म रमा सिंहबाट रात्रिकालीन विशेष समाचार बुलेटिन सुन्नुहोस्। नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाले फागुन 7 गते शहीद दिवसको अवसरबाट सुरु गरेको संयुक्त प्रजातान्त्रिक जनआन्दोलन 50 दिनपछि आज 2046 साल चैत्र 26 गते राति सफल भएको छ। प्रजातन्त्र प्राप्तिको शान्तिपूर्ण आन्दोलनमा लाठी बताइएको छ। रेडियो नेपाल सुन्दै गर्नुहोला। बेलुकीको विशेष समाचार बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ।
र यो नाटकमा देखिहाल्नुभयो, के बताउनु होइन, म डिएसपीको रोलमा थिएँ, गोपाल देवान। पञ्चायती क्रूर पुलिसको भूमिकामा हुनुहुन्थ्यो। त्यसै गरी नक्कली महिला पुलिस बेबीको भूमिकामा सबिना राई र यो अलिक नापिएको मेजरको भूमिकामा हुनुहुन्थ्यो कमान सिंह याम्फू। सिआइडी कुडालको भूमिकामा कृष्ण तिमसिना, विद्यार्थी बन्दी 2 को भूमिकामा दिपेन्द्र राई, त्यसै गरेर महिला बन्दी 2 को भूमिकामा हुनुहुन्थ्यो नमिता चौहान। त्यसै गरी आत्मसमर्पणकारी आन्दोलनकारीको भूमिकामा डाक्टरको भूमिकामा हुनुहुन्थ्यो कुमार प्रसाद ढुङ्गाना। र यहाँ हुनुहुन्छ शान्तिराम राई, चारवटा रोल खेल्नु भएको छ उहाँले, कवि, पागल, भगोडा बन्दी र राष्ट्रको लास। शान्तिराम राई। चिरपरिचित अनुहार तपाईँहरूले चिनिराखेको, मूर्तिकार पनि चित्रकार पनि सबै यहाँ चाहिँ पाकेटमा। अशोक सोझो पुलिसको भूमिकामा प्रभास पोखरेल, काङ्गे ठुटे विद्यार्थी नेताको भूमिकामा सञ्जय गिरी, महिला बन्दी 1 को भूमिकामा मौसमी कार्की, राजनीतिक बन्दी 1 जो हाम्रो दादा राजकुमार कार्कीज्यूलाई हेरेर मैले यो नाटकमा पात्र, प्रतीक पात्र उठाएको हो र यहाँको ओरिजिनल पात्र भनेको राजकुमार कार्की हुनुहुन्छ, उहाँलाई पनि यहाँ बोलाउँछु।
गर्दै हुनुहुन्थ्यो राजनैतिक बन्दी एकको रूपमा, सशक्त क्रान्तिकारीको रूपमा उहाँ हुनुहुन्छ दिपेन्द्र सिंह शर्मा। उहाँको श्रीमतीको भूमिकामा पानस गुरुङ, दादाको आफ्नै श्रीमतीको नाममा सविता गुरुङ। त्यसै गरी एसपीको रूपमा मभन्दा अग्लो लक्का जवान हुनुहुन्छ आइपी भट्टराई। त्यसै गरी पर्दा पछाडि हामीलाई साथ दिनुभएको छ लाइटमा प्रतीश श्रेष्ठ र त्यसै गरी साउन्डमा सन्देश चौधरी।
अब हामी अगाडि बढ्छौँ र प्रमुख अतिथिज्यूलाई आदि बेहेरी उठाउने एक अर्को सशक्त व्यक्तित्व हामीले प्राप्त गरेका छौँ। उहाँले यो सबै भोग्नु पनि भएको छ र देख्नु पनि भएको छ। हामी।
लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, राष्ट्रियता र सार्वभौमसत्ताको संरक्षण खातिर योगदान गर्नुहुने सबै शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। यो नाटकले तीनटा कुरालाई एकैपल्ट प्रकट गरेको छ। पहिलो, देशमा निरङ्कुशता कुन रूपमा प्रकट थियो, प्रजातन्त्र र पछिल्लो कालमा लोकतन्त्रका लागि कसरी जनताले लडेका थिए, यसको अब परिवर्तनको जो यो नाटकको भाव थियो त्यो भावलाई अनुवाद गर्ने दिन आएको छ। यस अर्थमा हाम्रा सबै जनप्रतिनिधिहरू र तिनै तहका सरकारका जिम्मेवारहरू र अरू नागरिक समाजले समेत यो नाटकलाई अनुभूति गरेर अब व्यवहारमा अनुवाद गर्ने दिन आएको कुरालाई समेत यसले पुनः धन्यवाद। नमस्कार।
यो नाटक अत्यन्तै राम्रो रह्यो र जसले वास्तवमा हाम्रो नेपाली समाजले जुन चाहिँ एउटा यो परिवर्तनका खातिर भोग्नु परेको पीडा थियो, त्यो यथार्थमा अहिले जुन पात्रहरूले देखाउनु भयो र जुन यो घटना चाहिँ कसरी यो परिवर्तन आएको रहेछ भन्ने कुरा भावी पिँढीले समेत यो सिक्ने अवसरहरू पायो र चाहिँ जो जो हामी सरिक थियौँ हामीले त जान्ने नै भयौँ, केही जानकारी पायौँ, तर जो जो आगामी नयाँ पिँढीहरूले यो नाटक हेरेर वास्तवमा यसरी पो परिवर्तन आएको रहेछ, यसलाई रक्षा गर्नुपर्ने रहेछ र यसरी पो चाहिँ वास्तवमा चाहिँ के अरे चाहिँ जो हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ शहीदहरूले चाहिँ समर्पण गरेर यो परिवर्तन ल्याएको रहेछ भन्ने कुरा यो नाटकले चाहिँ तथ्यपरक चाहिँ एउटा सन्देश दिन खोजेको छ। यो अर्थमा यो नाटक एकदम राम्रो छ।
राम्रो नाटक यो चाहिँ ठाउँ ठाउँमा, यो प्रदेशमा, प्रदेश प्रदेशमा, गाउँ गाउँमा देखाउनु। जस्तै एउटा गीत छ नि, गाउँ गाउँबाट आउँछ भने जस्तै खालको यो गाउँ गाउँमा लगेर प्रदर्शित गर्नुपर्ने नाटक हो। त्यसले गर्दा यो एकदम राम्रो छ, गाउँमा देखाउनुपर्छ भन्ने।